हाई एभ्रिवान, नमस्ते झोरले सबैजनालाई welcome back to my YouTube channel. आज चाहिँ फर्स्ट अफ अल म के भन्न चाहन्छु भने सबैजनालाई ह्याप्पी विजया दशमी भन्न चाहन्छु। आज चाहिँ टिकाको दिन, हामी चाहिँ आज टिकाको दिन चाहिँ कसरी तयारी गर्दैछौँ, के के गर्दैछौँ, कसरी लगाउँदैछौँ भनेर चाहिँ हजुरहरूलाई भिडियो मार्फत सेयर गर्न चाहेको छु मैले होइन। अनि आज चाहिँ हामी के के गर्छौँ सबै भिडियोमा हजुरहरूलाई देखाउने छु। मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ माया अनि इन्जोय गरिदिनु होला। भिडियो त्यस्तो इन्जोयमेन्ट चाहिँ हुँदैन होइन, त्यही पनि मेमोरीको लागि है त। आज चाहिँ हाम्रो यो अनि त्यसपछि बिहान बिहानै हाम्रो चाहिँ यहाँ पाकिसकेको छ सबै खानेकुराहरू। म चाहिँ यहाँ अचार चाख्दै बसिरहेको छु। अब हामी चाहिँ रेडी हुन लागेको क्या टिकाको लागि। एकछिनमा भेटौँ है त, बाई बाई। दसैँको बेलामा कस्तो लागिरहेछ तपाईँलाई?
एकदमै रमाइलो लागिरहेको छ।
हो
ह्याप्पी दसैँ सबैजनालाई।
बाबु भन त, तँलाई कस्तो लागिरहेछ दसैँ?
धेरै धेरै खुसी लागिरहेछ।
कति वर्षपछि मनाएको रे दसैँ नेपालमा?
लगभग 8 वर्ष जति भयो मैले दसैँ नमनाएको।
हो ए ल,
सबैजनालाई ह्याप्पी दसैँ भन्न चाहन्छु।
चाहिँ स्पेसल पकाइनु हुँदैछ है। यो चाहिँ लप्सीको चिकन है, यो चाहिँ अलवेज फेभरेट, अब के भन्नु है। खै यहाँ चाहिँ के के छ भने होइन। ल यस्तै यस्तै पाक्दैछ हाम्रो दसैँको बेलामा। ल हामी चाहिँ रेडी भएर बसेको है। निस्का, तिमीलाई कस्तो लागिरहेछ?
रमाइलो रमाइलो त भन्नु होला नि।
ल यो चाहिँ हाम्रो आज दसैँको टिका लाउने लुक्स हो है। सिम्पल क्या हाम्रो चाहिँ कुर्ता, म चाहिँ टप्स लगाएर रेडी भएको। यो त पनि देखाइदिउँ न।
देखाउनु न।
ल uncle happy Dashain.
Same to you.
Thapa चाहिँ यहाँ पुरा रेडी पोजमा बसिसक्नुहोस्। ए टिका लाउने टुल भन्दै हुन्थ्यो ड्याडीले, यही ठिक छ त।
यही।
छ नि यसो
अँ ल हामी चाहिँ यहाँ टिका लाउनु चाहिँ यसरी रेडी भइरहेछ। यो पैसा चाहिँ कसले पाउने हो पनि। ल रेडी भइसक्यो। अब सायद अब कति मिनट बाँकी छ अङ्कल?
अब आधी घन्टा जति होला।
ए अझै टाइम रहेछ त, अझै टाइम रहेछ। अनि त्यसपछि हामी ठ्याक्क आधी घन्टापछि टिका लगाउँछौँ।
होइन, मामा गाइजहरू पनि धम्बारो जानुभएछ है क्या है।
ल
म चाहिँ कहिले यहाँ कुर्ता नल्याएर बस्छु छु।
फर्स्ट टाइम है आज लुसिकाको।
फर्स्ट टाइम होइन, अलिक अप्ठ्यारो। आफै भयो
ल ल हेर्नु टिभी, म चाहिँ माथि आन्टीहरूलाई पनि देखाउँछु। जाउँ अब हाम्रो आन्टीहरू के गर्दै हुनुहुन्छ है त यहाँ।
चिसापानीको बस स्ट्यान्डमा रोकेर हामी जाने हो कि?
भिडियो खिचेको मैले, लिँदालाई भिडियो खिच्नु भनेको त बोल्नै आउँदैन पो रे। ड्याडी चाहिँ के कालो चस्मा ढल्काएर
म त फेरि खाना गरिहाल्छु।
ए
ए म त यहाँ मोटर त्यो बेलामा त्यही पो छु त।
हाँस्नु हाँस्नु। खोइ तेरो चाहिँ लुगा।
लुगा यही हो। यहाँ के सुलसुले कि के रहेछ क्या सुलसुले होइन, यो उसको कपडा के यो के अरे गाता यो ऊ अल्लो हो नि त, यो अल्लोको हो नि त यो।
अझै आधी घन्टा टाइम रहेछ।
यो
खोइ मसँग त बोल्दा नि बोलेन, यता हेर त।
ड्याडीले
तिम्रो नाम भनिदेऊ त,
सुन्न भनिदेऊ।
तिम्रो नाम भनिदेऊ न।
बोल्नु अन्त उता
यहाँ दिदीले भिडियो गर्नुहुन्छ नि त, तिम्रो यो त आउनु भएन नि, फेरि यत्रो मान्छे भएर नि तिमी यस्तो लाउने।
तपाईँहरू
उसको ड्याडी चाहिँ झिक्दिनु लटक्कै बनाउँछ।
त्यही त।
त्यहाँ पदम सर
ल सिङ थापेर म चाहिँ टिका लाउन रेडी भइसकेको। सायद कुर्दै अझ थुप्रो टाइम छ अरे होइन। आज चाहिँ म चाहिँ सिम्पल लुकमा साडी लाउनु अल्छी लाग्यो मलाई, आएन मतलब अल्छी भन्नाले म चाहिँ सिम्पल सजिलो पनि हुन्छ, त्यही भएर म चाहिँ टप्स लाएर रेडी भएँ। सिङ थापेको चाहिँ प्यान्ट खै लुज भएर उठ्नु त एकचोटि हेरौँ।
लास्टै लुज। 94 हुँदा सिलाएको प्यान्ट।
नमिलाई सुट ठुलो भयो अरे।
78 भयो भने 79।
त्यही त। ल ल दसैँको टिका लाउनलाई रेडी भएर बसिरहेको। आज टाइम धेरै भएर कस्तो लागिरहेछ त?
धेरै धेरै खुसी लागिरहेको छ, रमाइलो छ।
रमाइलो।
यो कता फर्काउने यो बत्ती चाहिँ
ढोका पूजा गर्न जान लागेको।
विकास त कस्तो दिएको
देखि क्या
यस्तो लुगा लाउँदा त
कहाँ फर्काउने यहाँ?
अँ बिचमा गर्नु न हो।
पारिन्छ।
अझै उ त्यो माथि चाहिँ लाउनु पर्ने हो डेरी।
गोबर
ऊ त्यहाँबाट हेर्दा हेर्दा कसको गाई बाँधेर म कुद्दाखेरि गाई कुदाएको
टिकाले अडाउने होइन?
टिका पनि लाउनु पर्यो।
टिकाले अडाउने होला नि।
त्यसरी होइन कि ड्याडी, तेर्सो पारेर न ट्याप्प हो, त्यसरी ट्याक्क भित्र खेल्नु। तेरो घाँटीमा त पहेँलो छ त हौ।
त्यसो चाहिँ किन भन्नु, त्यो चाहिँ नहाले त्यो भिडियोमा
हाल्ने हो यो त।
ड्याडी उ यहाँ राखिदिनु यो तुलसीको मुनि।
हो ल, दुईजनालाई देखाइदिएको कि मैले यसरी।
तुलसी मुनि
हो, ती राखिदिनु हुन्छ। तुलसीको ती छ।
हो त्यही हुन्छ।
तुलसीको मूर्ति हो मैले तुलसी
नि हुन्छ होला हौ। धुप त उतै साइडमा बोलिहाल्यो। उ त्यो नत्र त्यहीँ माथि यतापट्टि पार्दा नि हुन्छ।
ड्याडीको हात पोल्नु है साँच्ची। भित्रै होस् ड्याडी यो।
चलाउने लाइन हो है सबै।
त्यो अब चाहिँदैन के?
टिका त
क्याप चाहिन्छ नि।
चाहिँदैन कि अब?
कस्तो अब चाहिँदैन?
रेडी।
टिकाहरू लाउँदा
ल सुरुमा अङ्कलको टर्न, ल आशीर्वाद पनि राम्रो राम्रो दिनु।
आशीर्वाद त म दिन के यस्तो
भएन।
ऊ पानी हाल्नु पर्दैन। मान्छे
ल पहिला त्यो दियो।
नानी यहाँ बस्ने, ऊ आमासँग बस्ने।
फोन दिनु न एकछिन, यसले भिडियो गर्ने रे कि।
मेरो उ त्यहाँ थियो, फोन नजान्छ कि
यहाँ छ।
दिनु त बाबु, यसलाई लक खोलेर यसले फोटो
कति फेरि
दुईजना सँगै लगाइदिँदा हुन्छ हौ।
हालिदिन्छु नि म।
ल भइसक्यो।
पाउन
53 भयो।
ल सायदको टिका है यसपालि के अरे यो?
ल यो चाहिँ
बडा दसैँको।
यो
कति वर्षपछि दाजुभाइले टिका लाउनु भयो सँगै?
82
टिका लाउनुलाई कति कति अब
कति वर्षपछि?
टिका।
नानी
जन्मेदेखि होला।
जन्मेदेखि त होइन होला हौ।
दसैँको टिका लाउनु नपाएको।
के हेर्ने युट्युब?
यो त एउटा केमा राख्नु पर्थ्यो होला।
होइन आफै बलेर जान्छ सुरुमा उसको लागि बाल्नुपर्छ कि, अनि आफै अहिले निप्छ।
एउटा केही
त्यो जमरा तान्दैन केटा हातले। ए म तानिदिन्छु जमरा।
आमा टिका त खतरा हेर्नु त।
निधारभरि लाउने र जमुना आन्टीले टिका।
ए
यहाँ अलि हात राख्नु यहाँ फ्याल कि त्यो हातमा।
अँ हो त्यहाँ बेहुली जस्तो देखिनु भएको छ त जमुना आन्टी आज।
बेहुला छ अङ्कल नै फेरि।
दुईचोटि
एकचोटि गरेर पुगिसक्यो बाबालाई।
यो ए जमरा त लु न।
ल
लु कसको पालो अब?
दुईजनालाई अब आशीर्वाद राम्रो राम्रो दिनु।
तिहारमा चाहिँ हो जस्तो लाग्थ्यो टोपी लाउनु।
आशीर्वाद खतरनाक दिनु, छिट्टै नाता नातिनी हेर्न पाऊँ भनेर।
अब यो वर्षभित्रमा
अर्कोचोटि नाता नातिलाई पनि लाउन पाऊँ भन्नु।
अर्कोचोटि आउँदाखेरि नातिनीलाई नाता नातिनीलाई।
अनि आशीर्वाद दिनु भएन त अङ्कल र आन्टीलाई त। 2022 सालको अब बडा दसैँको टिका अब चाहिँ यस्तै हो, आशिक चाहिँ राम्रो दिन आउँदैन, तैपनि राम्रो होस्, बेफापे होस्। अब चाहिँ
बाङ्गो बाङ्गो भयो।
डेरीको दाहिने दाहिने जाँदो रहेछ खालि।
त्यो दिएर राख्छु नि त।
अलिक धेरै दिनु न आशीर्वाद।
खै पख एकछिन।
एकछिन सँगै जमरा लाउनु पर्यो।
उ त्यो एउटा सानो जमरा लिनु।
लिनु।
यहाँ यसलाई पनि पैसा दिनु पर्यो। कानमा कानमा
लिनु जमरा।
यत्रो होइन, अलिक थोरै
छ के जमरा जति पनि दुई टपर छ यहाँ हाम्रो।
आफै एक टपर सकिसक्यो थाहा छैन, यहीँ ल्याएको।
ठिकै छ।
हामीलाई ए
लाख मोबाइल फुटायो क्या?
फुट्दैन।
यसलाई त उसले बुझेको लु न।
ए
यो खाली हात हुँदैन नि त।
के हुँदैन? 5 रुपियाँ दिन्न त।
5 रुपियाँ, 5 रुपियाँ ल।
5 रुपियाँ दिनु।
ए
कस्तो 5 रुपियाँ हो? ल भयो। ल भयो, त्यति साह्रो लिएर पर्छ।
अन्त अनि त्यहीँ बस्ने एकछिन टिका लाउन्जेल कस्तो उठेको अचम्म।
के साह्रो हतार भएको तँलाई?
खोइ
भयो नि।
अन्त
12 ठ्याक्कै भयो।
12
12 बजे।
होइन, अलिक अगाडिदेखि सुरु गरेको
खै जमरा
जमरा।
अलिक थरथर गरेन कि यसले त सकाउँछ कि कुहिया छ त
पुग्छ हौ। छ त त्यत्रो पुग्छ क्या, यत्रो छ जमरा चाहिँ।
आया
ल ऊ ल नानी, अब आशीर्वाद थाप ल हजुरबासँग।
बिहानदेखि लाउने भनेछ।
अहिले हजुरबाले तिमीलाई ऊ दक्षिणा दिनुहुन्छ नि पैसा।
एकछिन ल नानी।
हेलो।
छोरो नचलाऊ है।
धेरै त लगाएन, थोरै थोरै पो लगाइयो।
नानी पक।
अहिले अनि हामी सबै ग्रुप फोटो खिच्नुपर्छ है।
नानी पक।
जमरा दिन्न पहिला।
ल अब सानीको पालो।
नानीको पालो अब टिकी लाउने है। खै हात हो त्यसै हो, यसो गर्छु म नानीलाई। नानीले राम्रोसँगले पढ्नु, ठुलो ठुलो मान्छे हुनु है, धेरै धेरै पढ्नु है।
डाक्टर बन्नु। त्यसले सानोमा खलासी बन्छु खलासी बन्छु भनेर हैरान हैरान गरेको
हो त नि त।
ल
जतिखेर ट्याउँ खलासी बन्ने रे, ट्याउँ।
क्या ट्याउँ
ट्र्याक्टर भनेको?
ए ट्र्याक्टरको
के ट्र्याक्टर कुद्थ्यो नि त।
ए त्यो ट्र्याक्टरलाई चाहिँ ट्याउँ भन्थे यसले।
अनि बौसी ट्याउँ जाने, बौसी जाने खुट्टामा बौसी भनेको बौसी भन्छ।
ल बौसी
ए यो अर्को पनि
अर्को नि
ल
ल
ल नमस्ते। ल
खै रिदम अर्को साल चाहिँ तिम्रो पनि जोडी देख्न पाऊँ है त। आशीर्वाद त्यही दिनु ल रिदमको अर्को साल सँगै।
कति वर्ष भयो?
23 पुगी 24।
बुढो भइसक्यो अब।
हिजो अस्तिबाट पुरा पुरा 23 पुग्यो नि भदौबाट।
अब अर्को साल त यसो सँगै बुहारीसँग पनि टिका लाउनु होला।
मम्मीलाई बुहारी, हामीलाई देउरानी चाहियो होइन त?
कमाइ धमाइ बुहारीलाई के खान्छ?
कमाइहाल्छ नि अनि।
अन्त
पहिले बुहारी ल्याएर कहाँ कमाइन्छ भने?
कमाइहाल्छ नि।
अनि बुहारीलाई त ल्याएछ खानु
विकास भनेको।
खान त के पर्छ नि?
विकास भन्नु त फेरि कस्तो रे?
हुन्छ त, एकजना आउँदा
कमाइहाल्छ नि भने।
जमरा
उता लाउनु भने।
ल ल भयो ल। ए त्यस्तो
टिका लगाएपछि ढोक्ने।
ल यहाँ ठिक्क छ।
ठिक्क छ अरे।
आशीर्वाद पनि राम्रो।
आशीर्वाद त अब
टिका लगाउनु
एकछिन एकछिन एकछिन।
टिका लाउने बेलाको ढोक्ने हो के? आज दिनभरि ढोकेको ढोकेको गर्नु नि।
टिका लगाएर ढोक्छ नि।
टिका लाउनु दिन्न कि
भयो।
आशीर्वाद त अब मनमा नै दुर्गा भवानी सम्झोस्, दुर्गा भवानीले सबै आशीर्वाद दिनुहुन्छ।
दुर्गा भवानीको प्रसाद। खै जमरा।
खोइ जमरा लाइनुहोस् न।
मेरो त यहाँ छ नि। ए
ढोक्नुपर्छ। लु टिका तेरो एकैछिन त्यो नजिकसँगै बस्नु
म अलि माथि लाउनु, यहाँ माथि। अलि माथि
लगाइदिने यहाँ।
जाँदैन नि त।
जान्छ जान्छ।
पोहोर पनि मलाई बाङ्गै टिका लगाइदिनु थियो म मार्गमा।
भाग्यमानीको टिकै
बाङ्गो टिका भाग्यमानी हुन्छ
हो। उयो नानीले हेर्नु न हेरेको।
यसलाई भोक लाग्यो।
अब यसलाई खुवाउने हो, सुत्नु पनि लाग्यो।
यता आउनु भएको
ठुलो लाउनु त आन्टीले।
ठिकै लाउनु झरिहाल्छ।
यहाँ बसी हेर्ने ल।
तिमी नि टिकी लाउने? तिमी नि हो? चाहियो तिमीलाई नि? बाटिकी चाहियो। कति राम्रो भयो। ल तिमीहरूलाई पठाइदिनु, मम्मीलाई सेवा गर्नु।
खुट्टा
म त चाख्छु। ल
ल ल ल अनि सबैले एकैचोटि ढोक्नुपर्छ
ल ल ऊ साजनको पालो अब।
ए साजनको पालो?
साजन पनि तपाईँलाई फेरि तपाईँको पालो। अङ्कलले लाउनु पर्यो नि त टिका फेरि।
साजनको पालो होइन, पहिला एउटा ग्रुप फोटो खिचौँ न।
साँच्चै अङ्कललाई त कोही पनि भएन है टिका लगाउनु।
उता जानु न।
ठुलो
हो ल।
अब उहाँ ड्याडीलाई त टिका लगाइदिनु कोही छैन, आफै टिका लगाउनु पर्यो।
आफैले
ठुलो हुनु पनि केही रहेछ।
मैले पहिले लगाइसकेँ नि त।
आउनु यता आऊ। के
भोक लाग्यो क्या?
म यहीँ उयो होइन, उसलाई के भयो कि?
ए हो,
अब खाने
नानीलाई भोक लागेको
ल ल
ल उसलाई भोक लाग्यो होला हौ साँच्ची।
ल यहाँ उस गरेर गइहाल्नु म।
अब भयो। अब ड्याडीले चाहिँ आफै लाउने
कि गएर खुवाउँदै गर नि त।
अँ उसलाई खुवाउँदै गरौँ होला हौ।
ल भयो।
टिका।
ल ल ल ल नानी अगाडि अगाडि।
अगाडि
ए भिडियो
भयो। ड्याडी यहाँ समाइराख्नु त, यसो देखाइराख्नु त।
भिडियो
भिडियो म भइसकेको छु त्यति। म यहाँ मम्मी
आशीर्वाद दिनु भनेको उकाले यता हेर्न, आशीर्वाद थाप त्यहाँ।
कान सिलाइदिएँ नि त है।
यहाँ छौ जमरा यहीँ छ।
गाह्रो
कसको पालो?
ढोक्छु मैले।
माथि भाउजू।
नानीले खाँदैछ, म गएर पठाइदिन्छु नि आन्टी। ल आन्टी
खुट्टामा आन्टीलाई, आन्टीलाई खुट्टामा, खुट्टामा खुट्टामा
भाउजूलाई बोला न।
ए आन्टी खुट्टामा रे
ढोकिसक्यो।
खुट्टामा त
भयो भयो।
ढोक्छ नि त नानी।
ए बुवाले
श्यामा सासूको त हौ।
के अरे लुसिका भन्न आउँछ बुहारीलाई।
त्यहाँ हँ?
ऊ तेरो पाला।
लगाइदिनु, उनीहरूलाई लगाइदिनु।
ऊ सुन्ता।
ए
सुन्ता।
उहाँ खाना खाँदैछ।
खाना खुवाउँदै हुनुहुन्छ होला।
के हो?
नानीलाई
ल एकछिन।
हुँदैन।
नानीलाई खाना खानु।
2082 सालको विजया दशमीको यो दुर्गा भवानीको प्रसाद आशीर्वाद चाहिँ भगवान्ले।
किन आशीर्वाद? मम्मीले देखेको छैन यो दिन्छ भनेर।
ल जाऊ ल।
लु माथि गएर न छोरीलाई खाना खुवाउँदा हुन्छ। खोइ त आउँदैन थियो होला।
अनि ज्वाइँ र नानी होइन?
नबिन
ल टिका बाउले ल भोटाबडी हो अब।
खै मनमनै हो आशीर्वाद अङ्कल।
साइले उसँग ल
हिजो भनेको है?
ल अब भिडियो खचा भिडियो
टिका कार्यक्रम।
सजिलो हुन्छ कि?
अहिले हाम्रो घरमा चाहिँ टिका कार्यक्रम भइरहेको हुँदाखेरि दिदी भिनाजुले अङ्कलको हातबाट टिका थापिरहनु भएको छ।
एसएलसी दिएको पो त उहिले।
कसले?
अङ्कलले।
ए
उहिले एसएलसी दिएको।
पास पनि गर्नुभयो भने नि त।
पास पनि
टिका लगाउने बेला मेरो भिडियो त्यहाँ एसएलसीको कुरा गरेर। हुन्छ हुन्छ।
टोपी त निकाल्नु न हौ।
ए लुस्कालाई बोलाउनु न एकचोटि।
किन त्यहाँ दिँदैछ छोड्दै?
होइन एकछिन मात्रै त हो नि, अनि फेरि सबैजना सँगै गरेर दिने कि।
अहिले पछाडि सबैजना एक ओ लुसिका यहाँ आऊ अरे, के हो र?
लुगा फेर्ने हो कि झ्याङ झ्याङ हुन्छ।
हो
नवीनले लुगा फेर्नु खोजिरहेको छ, लुसिकाले।
ओ लुसिका यहाँ एकचोटि फोटो खिच्नु बोलाउँदैछ त नानीले, त्यहाँ बिजी हो तिमी?
तपाईँ दक्षिणा धेरै धेरै छ है दक्षिणा। हो त नि, चाहिन्छ नि त।
यो त्यहाँ राखिदिनु त तपाईँले, छिटो छिटो खोजेर राख्नु।
अर्को वर्ष देख्न पाइहाल्छ।
ल ल यो यस्तै हो भयो होइन। मैले त अब फोटोमा त साधना।
ल साजनको।
अनि यसमा
साजन साजन
साजन भाइको मैले खिचिदिरहेको छु।
अब साजनले के आशीर्वाद दिने त? अब बिहा गर्ने उमेर भयो।
यहाँ फोटो खिच्नु बोलाइरहेको छ नानीले।
एउटा पेसा केही गरेर अनि बल्ल
पेसा त छ त उसको त।
के हो? के गर्ने?
अब ड्याडी साइड त्यहाँ बस्नु।
सेकेन्ड त्यहाँ त हट।
अब कहिले बिहा गर्ने साजन भनेर सोध्नु पर्यो।
बिहे गर्ने
ओके ल।
ल बसाउ त त्यहाँ मिलेर।
अर्को साल चाहिँ गर्नु पर्यो।
किन माम खायो?
नानीलाई
माम खायो?
मलाई
खै त बोलेको अनि?
ए, यो नानीलाई टिका लगाइदियो।
लु ल ल बिस्तारै खानु अङ्कल। थोथोरै लगाइदिएछु मैले अहिले, थोथोरै लगाइदिएछु। अब चाहिँ हाम्रो यहाँ खाना खाने कार्यक्रम हुँदैछ।
उयो हाल्दैन के अरे?
हामी चाहिँ यहाँ खाना खाने, खाना होइन खाजा भनौँ न।
चिउरा लगायो त अन्त।
ए ल ल। आजको हाम्रो दसैँ चाहिँ एकदम रमाइलो भयो होइन त गुलुसिङ? दसैँ कस्तो भयो त? अब यति भन्दै हाम्रो आजको दिनको चाहिँ डे 1 दसैँ चाहिँ हाम्रो यहीँ सक्यो होइन। यो भिडियो चाहिँ सर्टकट भइरहेछ। अब हामी आज पिङ खेल्न जाने भनेको, तर पानी पर्न लागिरहेछ। हेरौँ पानी परेको रहन्छ भने पिङ खेल्छौँ, नत्र यो भिडियो यहीँ क्लोज हुन्छ। अनि फेरि भोलि पनि हुनसक्छ मेरो भिडियो, भोलि अनि पर्सि पनि। अब यति भन्दै यो भिडियो चाहिँ यहीँ क्लोज गर्न चाहन्छु। हामी चाहिँ अब रेस्ट गर्न लागेको। यति भन्दै फेरि पनि ह्याप्पी दसैँ भन्न चाहन्छु। Bye bye.
मालाश्रीको धुन मिठो, जमरा र टीका राम्रो, वर्ष दिनमा।